आज दिउँसो कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार राति कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँहरूमा ठूलो पानी पर्ने सम्भावना छ। गैराती काठमाडौँ, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र लमजुङमा बाढी आउने गरी पानी परेको थियो। आज बिहानदेखि भने काठमाडौँ उपत्यका सहित केही ठाउँमा पोल्ने घाम लागेको छ, तर दिउँसो पानी पर्ने सम्भावना रहेको छ। यस्तै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको 1-2 स्थानमा भने बिहानैदेखि हल्कादेखि मध्यम वर्षा भइरहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। साथै भारतको पश्चिम बंगाल आसपासको क्षेत्रमा बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको छ। यसका प्रभावले कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै तथा गण्डकी प्रदेशको 1-2 स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। यस्तै आज दार्चुला, बैतडी, डोटी, अछाम, सिन्धुपाल्चोक, दोलखा, काठमाडौँ, ललितपुर, भक्तपुर र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना उच्च रहने पूर्वानुमान देखिएकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा उच्च सतर्कता आवश्यक देखिन्छ। कञ्चनपुर, कैलाली, डडेलधुरा, बझाङ, बाजुरा, सुर्खेत, दैलेख, कालीकोट, जाजरकोट, सल्यान, रोल्पा, प्युठान, काभ्रेपलाञ्चोक, मकवानपुर, नुवाकोट, धादिङ, गोर्खा, लमजुङ, कास्की, स्याङ्जा, बागलुङ, पर्वत, रुकुम पूर्व, रुकुम पश्चिम, सोलुखुम्बु, सङ्खुवासोभा, रामेछाप, खोटाङ र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना मध्यम रहने पूर्वानुमान रहेकाले उक्त नदी तटीय क्षेत्रहरूमा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यसबीच बाढीका कारण भक्तपुर नाला सडक खण्ड फेरि पूर्ण रूपमा अवरुद्ध भएको छ। काभ्रेको बनेपा नगरपालिका 4 र 1 को सीमा स्थलमा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। भक्तपुर नाला सडक खण्डको उक्त स्थान स्थित पुण्य माता खोलामा राखिएको ह्युम पाइप माथिको माटो गए राति करिब 9 बजे बाढीले बगाएको हो। त्यो सँगै बाटो पूर्ण रूपमा अवरुद्ध र खुलाउने पहल भइरहेको प्रहरीले जनाएको छ। यही असार 20 गते राति त्यहाँको पुल भाँचिएको थियो। त्यसपछि अवरुद्ध भएको बाटो 6 ठूला ह्युम पाइप राखेर अस्थायी रूपमा खुलाइएको थियो। त्यो ह्युम पाइपमा पनि बाढीले असर गरेको प्रहरीले जनाएको छ। उक्त बाटो भक्तपुरको च्यामासिङ र काभ्रेको नाला सडक खण्ड अन्तर्गत पर्छ। त्यसलाई काठमाडौँ आवत जावत गर्न वैकल्पिक मार्गका रूपमा प्रयोग गरिँदै आएको छ। उता बेनी दरबाङ सडक खण्ड पनि अवरुद्ध भएको छ। पहिरो खसेर सडक पुरेपछि सयौं सवारी साधन अलपत्र परेका छन्। म्याग्दीको बेनी नगरपालिका 4 घुमाउने भिर स्थित बेनी दरबाङ सडकमा माथिबाट पहिरो खसेको प्रहरीले जनाएको छ। पहिरो हटाएर सडक खुलाउने पहल भइरहेको प्रहरीले बताएको छ। यस्तै वर्षासँगै आएको पहिरोले दोलखाको जिरी नगरपालिका वार्ड नम्बर 9 बसेरीमा रहेको झाँक्रे खोला जलविद्युत परियोजनाको टर्बाइनमा क्षति पुर्याएको छ। 635 किलोवाटको उक्त जलविद्युत परियोजनाको भवनको एक भाग पहिरोले पुरिँदा टर्बाइनमा क्षति पुगेको जिल्ला प्रहरी प्रमुख ज्ञान कुमार महतोले जानकारी दिए। खिम्ती ग्रामीण विद्युतीय सहकारी संस्थाले स्काभेटर प्रयोग गरी पहिरो पन्छाउने काम गरिरहेको छ।